विषयलाई मध्यनजर गर्दै हाम्रो केही साथीहरूले लगभग 2000 भन्दा बेसी साथीहरूले मेसेज गर्नुभएको छ र यसमा मेसेज आएको छ, के हो त प्रेम, उहाँहरूको भावना, उहाँहरूको विचार र उहाँहरूको मनसायमा एक शब्दमा भन्नुभएको छ। र त्यसै गरी तपाईँले नि आफ्नो मनमा लागेको माया के हो त, त्यो पनि आफ्नो
यो मुटुमा तिम्रै छ नाम सानो, तिम्रै लागि ज्यान दिन पाम सानो, आँसु नझार।
होइन मनमा के आउँछ त्यही नै राख्नु होला भन्न चाहन्छु। र तपाईँको कमेन्टले पनि हामी
मलाई पागल पागल भन ठिकै छ, मलाई घृणा गर ठिकै छ, तर बिन्ती माया नमार।
केही समयपछि भिडियो बनाउनेछौँ। र अहिले भने करिबन 2000 भन्दा बेसी भिडियोहरू आएको छ। कसैले भन्नुभएको छ प्रेम भनेको होइन, आफ्नो विचारहरू राख्नुभएको छ। प्रेमलाई एक शब्दमा तपाईँले चाहिँ भनिदिनु होला। र प्रेम भन्ने चिज कहाँबाट सुरु भयो होला र कसरी प्रेमको परिभाषित गर्न सकिन्छ र कसरी एक शब्दमा बोलिन्छ र कसरी प्रेमको अनुभव गरिन्छ होइन, यो विशेष भन्दा नि एकदमै महत्त्वपूर्ण रहेको छ।
तिम्रै छ नाम सानो, तिम्रै लागि ज्यान दिन पाम सानो, आँसु नझार। मलाई पागल पागल भन ठिकै छ, मलाई घृणा गर ठिकै छ, तर बिन्ती माया नमार, तर बिन्ती माया नमार।
र यो महत्त्वपूर्ण विषय उठान गरेको छु मैले तपाईँहरूको माझमा फेसबुकमा राखेको छु। प्रेम भनेको कसैसँग गरेको जिन्दगीसँग होइन, दुःख सुखसँग भनौँ न हरेक कुराहरूको प्रेम भन्ने यस्तो शब्द हो जुन भन्नै पनि बहुत मुस्किल पर्छ। यस्तो अनौठो शब्द छ र यसको नभई नहुने भन्दा पनि हुन्छ क्या। प्रेम छैन भने, सद्भाव छैन भने, माया ममता छैन भने जिन्दगीमा अलिकति गाह्रो हुन्छ र गाह्रो पर्न जान्छ। कसैको पनि जिन्दगीमा अनिवार्य रूपमा मायाको आवश्यकता पर्ने गर्छ, किनभने जिन्दगी अगाडि बढाउनको लागि मायाको पनि एक महत्त्वपूर्ण पाटो रहेको छ र महत्त्वपूर्ण नै भन्नुपर्छ। यसैले गर्दा तपाईँलाई पनि कस्तो लाग्छ र माया भनेको के हो एक शब्दमा भनिदिनु होला र तपाईँको मायाको शब्दको हामी यसमा राख्नेछौँ। जसो लाग्छ तपाईँलाई त्यस्तै भिडियोलाई कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। माया भनेको लभ हो भन्नुभएको छ, कसैले जिन्दगी बिताउने आधार भन्नुभएको छ, कसैले केही भन्नुभएको छ। प्लिज तपाईँको विचार राखिदिनु होला। धन्यवाद।